कोरियामा काम गर्ने मान्छेहरू प्रायः बिहान 9 बजे काम सुरु गर्छन्। काममा आउँदा उनीहरूले मेट्रो वा बस जस्ता सार्वजनिक यातायात प्रयोग गर्छन् वा कहिलेकाहीँ आफ्नो निजी गाडी प्रयोग गर्छन्। काममा आउने र जाने समयमा ट्राफिक धेरै जाम हुन्छ, जसले गर्दा अप्रत्याशित घटनाहरूले समस्या निम्त्याउन सक्छ। दिउँसोको खाना सामान्यतया 12 बजेदेखि 1 बजेको बीचमा क्यान्टिनमा खाइन्छ र यदि क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खाइन्छ। दिउँसोको खाना प्रायः एउटै विभागका मानिसहरूसँग खाइन्छ र उनीहरूले कम्पनीमा गर्न नसकेका कामको कुरा पनि गर्छन्। केही कामदारहरूले दिउँसोको समयमा साधारण शौक गतिविधिहरू पनि गर्छन्। काम प्रायः 6 बजे सकिन्छ, तर यदि काम सकिएन भने तिनीहरूले ओभरटाइम काम गर्छन्। काम सकेपछि तिनीहरूले थकान र तनाव कम गर्न र टोलीको कामलाई बलियो बनाउनको लागि हाकिम वा सहकर्मीहरूसँग डिनर पनि गर्छन्। कोही मानिसहरू आफ्नो स्वास्थ्यको लागि काममा आउनु अघि वा कामबाट फर्किएपछि व्यायाम गर्छन् वा आफ्नो व्यक्तिगत विकासको लागि विदेशी भाषा स्कुलमा जान्छन्।